आजको भिडियोमा हामी तपाईलाई यस्तो तितो यथार्थ कुरा बताउन गइरहेको छौँ जसलाई तपाईलाई आजसम्म न त कसैले बताएको छ न त तपाईलाई कसैले फ्युचरमा नै बताउनेछ। यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। म तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु कि कृपया यस भिडियोमा बोलिने एक एक वर्डलाई एकदमै ध्यान दिएर सुन्नुहोला। आज हामी पैसाको बारेमा कुरा गर्दैछौँ। आखिर पैसा के हो, पैसा हामीलाई किन महत्त्वपूर्ण छ र यसलाई जति चाहियो त्यति हामी कसरी कमाउन सक्दछौँ, यसलाई कमाउने एक्चुअल तरिकाको बारेमा कुरा गर्नेछौँ जसलाई अहिलेसम्म जति पनि धनी भएका वा सक्सेसफुल मानिसहरू छन् उनीहरू सबै जान्दछन्। आज हामी यही पैसाको खेल खेल्न तपाईलाई सिकाउन गइरहेको छौँ। तपाईले सुन्नुभएको होला पैसाभन्दा धेरै इम्पोर्टेन्ट चिज फ्यामिली, पिस अफ माइन्ड र ह्याप्पिनेस हो भनेर। यस्तो कुरा सुन्नमा एकदमै राम्रो लाग्छ। यो सबै ठिक छ, तर यो सबै कुराहरू पैसासँग जोडिएको छ। तपाई आफ्नो फ्यामिलीको निड तब मात्र पुरा गर्न सक्नुहुन्छ जब तपाईसँग पैसा हुन्छ। तपाईको दिमाग तब शान्त रहनेछ जब तपाईको सबै आवश्यकता पुरा हुनेछ। यस्तो तब मात्रै पोसिबल छ जब तपाईसँग पैसा हुनेछ। तपाई तब खुसी रहन सक्नुहुन्छ जब तपाईलाई जो चाहियो त्यो खरिद गर्न सक्नुहुन्छ। यो सिर्फ पैसाबाटै पोसिबल छ। यदि तपाईले कुनै गरिब, दुखी वा दोस्रो व्यक्तिलाई मद्दत गर्नु छ भने पनि पैसा नै चाहिन्छ। यदि पैसा भएन भने तपाई खाना, बस्न, लत्ता कपडा जस्ता बेसिक निडको लागि पनि स्ट्रगल गर्नुपर्नेछ। अरूलाई मद्दत गर्ने कुरा त झन् टाढाको। राम्रो स्वस्थ खाना खान, तपाईले केही नयाँ सिक्नु छ भने पनि पैसा नै चाहिन्छ। बिरामी भयो भने उपचार गर्न, कसैलाई केही गिफ्ट दिन, फ्यामिलीको लागि घर खरिद गर्न वा बनाउन, आफ्नो केही सोखहरू पुरा गर्न पैसा नै चाहिन्छ। भोक लागेको छ भने तब पनि पैसा चाहिन्छ ताकि केही खानेकुरा किनेर खान सकियोस्। हामी घरबाट तब निस्किन सक्छौँ जब गोजीमा पैसा हुन्छ। हरेक परिस्थितिमा हामीलाई पैसा चाहिन्छ। तब पनि केही मानिस पैसा राम्रो चिज होइन भन्छन्। पैसाप्रति उनीहरूको गलत धारणाले उनीहरूलाई पैसाबाट झन टाढा बनाउँदै गइरहेको हुन्छ। वारेन बफेट, बिल गेट्स जस्ता कैयौँ धनी मानिसहरू आफ्नो पैसालाई तब दान गर्न सकेको छन् जब उनीहरूसँग धेरै पैसा थियो। साथीहरू, पैसाको महत्त्वको बारेमा जानिसकेपछि अब भने पैसालाई बनाउने खेल खेल्न जानौँ। हरेक जरुरी पुरा गर्नको लागि तपाईले धेरै पैसा कमाउन जरुरी छ र धेरै पैसा कमाउनको लागि तपाई केवल आफ्नो एक्टिभ इन्कममा मात्रै भर परेर हुँदैन। धेरै पैसा कमाउनको लागि तपाईले प्यासिभ इन्कमको बाटोमा चल्नु पर्दछ। यहीँबाट पैसाको खेल, गेम अफ मनीको सुरुवात हुन्छ। एक्टिभ इन्कम र प्यासिभ इन्कम भनेको के हो, यसको बारेमा डिटेल्समा अर्को भिडियोमा कुरा गर्नेछौँ। अब तपाईले यहाँ एउटा कुरा बुझ्न जरुरी छ कि जो मानिस एक साधारण जीवन जिउन चाहन्छन् उनीहरू पैसा कमाउँछन्। जो मानिस एक राम्रो जीवन जिउन चाहन्छन् उनीहरू पैसा कमाउनुको सँगसँगै पैसा सेभिङ पनि गर्दछन्। र जो मानिस एकदमै राम्रो वा स्मार्ट लाइफ जिउन चाहन्छन् उनीहरू पैसा कमाउने र पैसा सेभिङ गर्नुको साथसाथै एक अर्को काम पनि गर्दछन्, त्यो हो मनी इन्भेस्टमेन्ट। र यहीँबाट पैसाको खेल, गेम अफ मनीको सुरुवात हुने गर्दछ। पैसाको यस खेलमा तपाईले आफ्नो पैसालाई इन्भेस्ट त्यहाँ गर्नुपर्दछ जहाँबाट तपाईलाई रिटर्नमा प्यासिभ इन्कम आउन सकोस्। आउनुहोस् अब कति पनि ढिला नगरेर पैसाको खेल, गेम अफ मनीलाई खेल्न सिकौँ, जसलाई खेल्नको लागि तपाईले केही स्टेप्स अपनाउनु पर्दछ र ती स्टेप्स यस प्रकार छन्। नम्बर 1, सबैभन्दा पहिले तपाईले कुनै पनि बाटोबाट मनी अर्निङ गर्नुपर्नेछ। तपाई यसको लागि कुनै सर्भिस वा बिजनेस गर्न सक्नुहुन्छ वा कुनै पनि यस्तो बाटो जसबाट तपाईको अर्निङ भइरहेको हुन्छ। नम्बर 2, तपाईले जति पनि मनी अर्निङ गरिरहनु भएको छ त्यसबाट तपाईले केही मनी सेभिङ पनि गर्नुपर्नेछ। पैसालाई बचाउनु एक कला हो। यसको लागि तपाईले मनी सेभिङ टिप्सलाई राम्रोसँग सिक्न जरुरी छ। यदि तपाई मनी सेभिङ टिप्सको बारेमा डिटेल्समा भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, हामी अवश्य बनाउनेछौँ। नम्बर 3, यो स्टेप्स धेरै इम्पोर्टेन्ट छ। यसमा तपाईले यो गर्न पर्छ कि तपाईले जो पैसा बचाउनु भएको छ उसलाई त्यस्तो ठाउँमा इन्भेस्टमेन्ट गरिदिनु पर्दछ जहाँबाट तपाई प्यासिभ इन्कम कमाउन सक्नुहोस्। नम्बर 4, अब यस स्टेपमा तपाई पाउनुहुनेछ कि तपाईसँग पैसा कमाउने दुई बाटोहरू बनिसकेको छन्। पहिलो बाटो त्यो हो जसबाट तपाई पहिलेदेखि नै मनी अर्निङ गरिरहनु भएको थियो र दोस्रो बाटो तपाईको प्यासिभ इन्कम हो जसलाई तपाईले इन्भेस्टमेन्ट गरेर सुरु गर्नुभएको छ। अर्थात् अब तपाईलाई दुई बाटोबाट पैसा आइरहेको छ, अर्थात् पहिले भन्दा धेरै इन्कम हुन लागेको छ। नम्बर 5, अब यस स्टेपमा तपाईले पैसा कमाउने तेर्सो बाटो खोज्नु पर्दछ। यसको लागि तपाईले पहिलेदेखि नै दुई बाटोहरूबाट आइरहेको इन्कमबाट सेभिङ गर्नु पर्दछ जो पहिले भन्दा धेरै हुनेछ। अब तपाईले पैसा कमाउने तेर्सो बाटो बनाउनको लागि पहिले भन्दा छिटै पैसा जम्मा गर्न सक्नुहुनेछ। नम्बर 6, यस स्टेपमा तपाईले एकपटक फेरि आफ्नो सेभिङलाई यस्तो ठाउँमा इन्भेस्ट गर्नुपर्दछ जहाँबाट प्यासिभ इन्कम अर्न गर्न सकियोस्। अब जसरी तपाईको प्यासिभ इन्कम सुरु हुनेछ तपाई पाउनुहुनेछ तपाईसँग पैसा आउने एक तेर्सो बाटो बनिसकेको छ।
नम्बर 7, मनी अर्निङको तेर्सो बाटो खुलिसकेपछि तपाईँले पहिलेभन्दा धेरै मनी अर्न गर्न सक्नुहुनेछ र सँगसँगै पहिलेभन्दा धेरै मनी सेभ गर्न सक्नुहुनेछ। अब तपाईँले चौथो बाटोलाई खोज्नतिर लाग्नु पर्दछ। नम्बर 8, मनी अर्निङको चौथो बाटो पनि बनिसकेपछि तपाईँ पाँचौँ र फेरि पछि त्योभन्दा अगाडि लगातार बढी नै रहनु पर्दछ। यहाँ सबैभन्दा राम्रो कुरा यो छ कि तपाईँ मनी अर्निङका जति धेरै बाटोहरू बनाउँदै जानुहुनेछ, अरू बाटोहरू उति नै सजिलोसँग छिट्टै बन्दै जानेछन्। नम्बर 9, यहाँ मनी अर्निङका जति धेरै बाटोहरू तपाईँले बनाउँदै जानुहुनेछ उति नै धेरै तपाईँ धनी व्यक्ति बन्दै जानुहुनेछ र तपाईँ जति धनी बन्दै जानुहुनेछ उति नै राम्रो जीवन तपाईँ जिउन सक्नुहुन्छ। यहाँ अर्को सबैभन्दा राम्रो कुरा यो छ कि तपाईँ जो पनि मनी अर्निङ वेज तयार गरिरहनु भएको छ तिनीहरू सबैले तपाईँलाई प्यासिभ इन्कम दिनेछन्, जसको कारण तपाईँ धेरै फ्री हुन सक्नुहुन्छ र जीवनको आनन्द लिनको लागि तपाईँसँग प्रशस्त समय हुनेछ। र नम्बर 10, धनी बन्ने वा एक राम्रो जीवन जिउनुको लागि तपाईँद्वारा उठाएका सबै स्टेप्सलाई तपाईँले एक गेमको रूपमा लिनुपर्दछ। विश्वास गर्नुहोस्, तपाईँलाई यस खेलमा धेरै मजा आउनेछ। तपाईँ जति धेरै यस खेललाई खेल्दै जानुहुनेछ त्यति नै धेरै राम्रो र धनी महसुस गर्दै जानुहुनेछ। ध्यान राख्नुहोस्, यो एक यस्तो खेल हो जसको खेलाडी कहिल्यै थाक्दैन, बरु उसको ऊर्जा बढी नै रहन्छ। त्यसैले कमेन्टमा बताउनुहोस् कि तपाईँ यस खेलको सुरुवात कहिलेबाट गर्दै हुनुहुन्छ। साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनुहोला। भिडियो मन परेको भए एक लाइक र सेयर अवश्य गर्नुहोला। यस्तै लाइफ चेन्जिङ भिडियोहरूको लागि हाम्रो यस पोजिटिभ संसार युट्युब च्यानललाई तुरुन्तै सब्सक्राइबसँगै नजिकै रहेको बेल आइकन पनि अवश्य दबाउनुहोला। हुन्छ, अर्को यस्तै भिडियो लिएर छिट्टै आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। आफ्नो एकदमै राम्रो केयर गर्नुहोस्। नमस्कार, thanks for watching.